बनाउने, हराभरा बनाउने काम पनि हामी सबै धरानमा श्रमदानको अभियान चलिरहेको छ धेरै लामो समयदेखि र त्यो हाम्रो श्रमदानको अभियानलाई अन्यत्र पनि थुप्रै अनुसरण गरेर अहिले हाम्रो गर्जो टार्ने होइन विकासका कामहरू गर्ने कामहरू भइरहेको छ। त्यसमा पनि हामी सबैजना जुट्नुपर्छ। प्रत्येक शनिबारलाई हामी श्रमबार भन्छौँ। श्रमबार हामीले चाहिँ श्रमदान गरिरहेको ठाउँमा तपाईँहरू पनि यहाँबाट आउनुपर्छ। एक घर एक श्रमदाताको नीति हामी अप्नाउँछौँ। अब यो आगामी आर्थिक वर्षदेखि है हामी ड्रेनहरू पनि श्रमदानबाट बनाउँछौँ होइन। सिमेन्ट बालुवा किन्छौँ, ढुङ्गा हाम्रो खोलाको छँदैछ ल्याउने। अहिले हामीले जुन वृक्षारोपण, खानेपानी यो गरिरहेका छौँ, अब यसलाई हामीले चाहिँ टोल टोलमा वडा वडामा गएर ड्रेनहरू बनाउने काममा पनि हामी जुट्छौँ। यसरी चाहिँ हामीले हजारौँको सङ्ख्यामा बाहिर निस्केर विकास गऱ्यौँ भने है त्यो ठेक्का दियो, ठेकदारले दुई चारजना होइन कामदार ल्याउँछन्, यहाँदेखि त्यहाँसम्म लाउँछन्, त्यहाँदेखि त्यहाँसम्म लाउँछन्। 1000जना निस्क्यो भने यहाँदेखि तल हिमाली चोकसम्म के अरे वन सामुदायसम्म एकै दिनमा लाउँछ। त्यति धेरै शक्ति हुन्छ तपाईँ हाम्रो दुईवटा हात। त्यो हातहरू जोडेर अब हामीले चाहिँ यस्ता पूर्वाधार जोड्ने है कामहरू हामीले गरिरहेकै छौँ। साथै अब चाहिँ यसलाई बाटो निर्माणमा पनि हाम्रो श्रम हुनेछ यो आउँदो आर्थिक वर्षमा भन्ने कुरा चाहिँ म यसको अग्रिम जानकारी पनि गराउन चाहन्छु।
यस्तो यस्तो गर्दा हिँडिरहेछ नि।
याद थाहै हुँदैन यस्तो होइन।
ऊ तल कुद्दैछ, ऊ यता पनि आइरहेछ, कुदिरहेछ।
ऊ रहेछ रहेछ रहेछ।
आउँदैछ, अहिले माथि आउँदैछ।
धेरै रहेछ नि।
देख्नुभयो,
कस्तो धेरै छ।
गर्नुपर्छ, यसो गर्नुपर्छ ल, यसो गर्नुपर्छ दुई दुई दिनमा ल, यसो गर्नु सक्नुहुन्छ
हाम्रो घर होइन हाम्रो घर होइन यो।
कि मै आइराख्नु? ए होइन, जो भए पनि मेरो पनि होइन घर त
त्यहाँ लुका घरमा हेर्नु आउने कुरा हुँदैन, आफ्नो घरमा त्यसरी राख्नु हुँदैन।
है। होइन, तपाईँहरूको घरतिर यसरी पानी जमेको छ भने सन्देश शिक्षा हो क्या हामीले दिने भनेको, यो सधैँ आएर भ्याइँदैन।
तपाईँको घरमा यस्तो हुन्छ भन्नु खोजेको यो मेरो होइन भन्दा पनि तपाईँकै घरमा पनि हुनसक्छ, जानी अन्जानमा।
अब यसलाई चाहिँ यसो खोइ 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 यसलाई चाहिँ यसरी राख्ने ल।
पोहोर नै म त ड्याङ्गो लागेर काबु भएको, ड्याङ्गो लागेर 2 दिन हस्पिटलसम्म बसेको कि त्यही भएर काबु भएको म त पोहोर नै।
यता हेर्नु, ए भान्जी हो, यसलाई यसरी राख्नु
है, निकै चर्को बनाउने रहेछ।
म 2 दिनसम्म उहाँ क्याम्पमा हस्पिटलमा बसेको भर्ना भएर।
है, फेरि यसरी राख्दा पनि यहाँ माथि फेरि जम्छ।
अनि यसपालि चाहिँ तपाईँ कतिको सचेत हुनुहुन्छ?
यसपालि त अस्ति माइकिङ गरेदेखि धेरै नै।
हो, तपाईँको घरको वरिपरि जमेका पानीहरू छैनन्?
अहिलेसम्म चाहिँ छैन, त्यसरी बाहिर टोकरीहरू हामी चाहिँ राख्दैनौँ।
तपाईँ त सचेत हुनुभयो, छरछिमेकीलाई पनि गराउनुपर्छ है। है।
र झ्याप्पै छोपिदियो क्या
अनि घर तपाईँको घर छेउमा थुप्रो भेटियो त।
घर। ऊ जङ्गल जानुहुन्छ नि, नजिक छ जङ्गल।
ओहो,
आज त साइट नै आइएछ देउले पनि। अनि तपाईँ देउले बनाउँदै हुनुहुन्छ के गर्ने देउले?
यहाँ स्थानीयले हेर्नुपर्छ यो त। यता आउनु त को छ स्थानीय यहाँ? यता आउनु त यहाँ
यसरी राख्नु हो भने लावालाई यहाँ त लाखौँ लावा फुल पारिदिन्छ, यस्तै पानी खोज्छ भने।
अनि उहाँ अवेरनेसमा हिँड्नु भयो, उहाँलाई थाहा रहेछ।
पहिला तपाईँ हिँड्नु भएको थियो लार्भा मार्नुलाई, नष्ट गर्नुलाई?
पोहोरको साल
पोहोर हिँड्नुभयो।
तपाईँलाई उसो ज्ञान छ भने यसलाई छोप्ने काम गरौँ।
अब यस्तो हो, अब भन्दा भन्दा नि त्यस्तै हुन्छ क्या।
नभए त्यो अर्को कुरो बहिनी नि, थोरै मट्टीतेल पनि लगाइदिनु भने त्यसले पनि डेङ्गु नष्ट हुन्छ।
अब युज गर्ने पानीमा त कहाँ लाउनु,
मट्टीतेल थोरै, धेरै होइन। होइन यो पिउने होइन, लुगा धुने हो, त्यसले असर गर्दैन नि त। थोरै लाउनु क्या।
लुगा पनि म त डाइरेक्ट पानीले नै धुन्छु कि, यो चाहिँ अचानक त्यो मपहरू झमझुम पारिहाल्नुको लागि मात्रै राख्छु कि, त्यो पनि अब यो सबै बाटोमा फ्याल्छु म त।
ल ल, तपाईँले त लावाको लागि फेरि यसलाई यत्तिकै हो भने चाहिँ।
त्यो त थाहा छ मलाई, त्यो त नलेज थाहा छ।
तर यहाँ छैन रहेछ। तपाईँ नलेज भएको मान्छे रहेछ,
ठुल्ठुलो मस्किटो जस्तो देखिएको।
एजुकेटेड नलेज भएकोले अब अरूलाई सचेत गराउनु पऱ्यो तपाईँहरू जस्तोले टोलमा।
यस्तो व्यवहारमा अब एक अहिले भनिहाल्दा गरिहाल्दैन होइन, त्यो प्र्याक्टिकली हुनु पर्यो नि त।
हो,
अनि त्यो एकचोटिमै भइहाल्दैन पनि, भनेको भने गर्दा पनि कति भन्नु, यहाँ घरमै आफ्नै घरमा त कतिचोटि भन्दा हुँदैन।
तपाईँ जस्तो सचेत नागरिक लगाए गर्नु पऱ्यो कि बल्ल हुन्छ टोल टोल।
हिँडेको नि पहिला म रेड क्रसमा, रेड क्रसबाट अवेरनेस प्रोग्रामहरूमा गएको हो म।
ए
गर्छु नि सर सफाइ त यहाँ गाउँमा म बेसी हल्लाउने मै होला।
हो, ल ल ठिक छ।
सचेत नागरिकमा पर्नुहुन्छ तपाईँ, युवा, एउटा
सरसफाइ कार्यक्रम यस्ताहरूमा गइरहेको हामी अब आफै त अवेरनेस प्रोग्रामहरूमा अब अर्गनाइज गरेर होइन गरेको मान्छे अब अब गर्दा गर्दा पनि त्यस्तै हो, घरकोले सबैले गरे पो हुन्छ।
ल हुन्छ, ल धन्यवाद।
कहाँबाट अब टोकी नै हाल्छ, भइ नै हालिन्छ।
होइन, मेन धारा चाहिँ पानी
साथ यहाँहरू एकछिन यहाँ उपस्थित भइदिनु हुन धरान नगरपालिका तथा जनजागरण टोल विकास समिति हार्दिक अनुरोध गर्दछ।
डेङ्गुको लार्भा चाहिँ खोजेर नष्ट गर्ने अभियान चलाइरहेका छौँ र आज हामी धरान 8 को हिमाली सामुदायिक वन उपभोक्ता समितिको चाहिँ अफिसदेखि यहाँसम्म वनपिपल चोक भन्दो रहेछ, शहीद रत्न मार्गसम्म चाहिँ आएको छौँ। र बाटोमा हामीले पोहोरको जस्तो यहाँ चाहिँ देखिएन त्यति साह्रो, तर देख्दै देखिएन, भेट्दै भेटिएन भन्ने भएन। ठाउँ ठाउँमा हामीले चाहिँ ड्रमहरूमा लामखुट्टेको लार्भा, जसलाई हामीले डेङ्गुको लार्भा पनि भनेर चिन्यौँ, पोहोर है, पोहोर हामीले भोग्यौँ, थुप्रो भोग्यौँ। त्यसले गर्दाखेरि त्यो खालको स्थिति देखियो र पानी जमेको ठाउँहरूलाई चाहिँ सफा गर्ने कामहरू गर्नुपर्छ भन्ने हामीले चाहिँ सन्देश दिइराख्नुपर्छ, दिइराखेका छौँ। अब चाहिँ हेर्दै आउँदाखेरि चिया खाने कपमा पनि थुप्रै देखियो, टायरमा देखियो होइन, त्यो ड्रम अहिले भर्खर त्यहाँनिर पानी घोप्टाइयो कि के हो, त्यस्ता ड्रमहरूमा चाहिँ हामीले कपडा र प्लास्टिकले छोप्यौँ भने, राम्रोसँग छोप्यौँ भने लामखुट्टे पसेर त्यसले फुल पार्दैन है, अन्डा पार्दैन र लार्भा त्यहाँबाट चाहिँ निस्किँदैन। र लार्भा नभइसकेपछि लामखुट्टे आउने कुरो भएन। त्यो चाहिँ विज्ञानले भनेको कुरा हो है। त्यसले गर्दाखेरि सर्च एन्ड डिस्ट्रोय, खोज्ने र नष्ट गर्ने काम हप्तामा दुईचोटि, म त भन्छु 2 दिनमा एकचोटि चाहिँ यहाँहरूले आफ्नो घर वरिपरि र टोल छिमेकमा त्यति मात्रै गरिदिनु भयो भने चाहिँ लामखुट्टे उत्पन्न हुँदैन र लामखुट्टेबाट टोकेर जुन हामी फलिन्छौँ, सिकिस्त बिरामी हुन्छौँ, त्यो दुर्दशादेखि हामी बच्न सक्छौँ। त्यो रोकथामको उपाय अपनाउँ भनेर चाहिँ आज हामी यहाँ उपस्थित भएका छौँ है। अब दिनभरि घुमिनु भ्याइँदैन, यो एउटा सन्देशमूलक होइन, प्रचारमूलक र ज्ञानमूलक चाहिँ तपाईँको एउटा साङ्केतिक अभियान हो र मिडियाकर्मी साथीहरूले यसलाई चाहिँ व्यापक बनाइदिनुपर्छ। यो जनहितमा गरिने अभियान। अब यो
डेङ्गुको महामारी बढ्ने सम्भावना देखिएको छ। हामीले विभिन्न ठाउँमा सर्च एन्ड डिस्ट्रोय गर्ने क्रममा धेरै ठाउँमा डेङ्गुको लार्भाहरू जुन लार्भाहरू देखिएका छौँ, डेङ्गु रोग निम्ताउने लार्भाहरू देखिरहेका छौँ। त्यसलाई हामीले सर्च एन्ड डिस्ट्रोय गर्ने अभियान सञ्चालन गर्ने निमित्त आज तपाईँहरूको टोलमा, बस्तीमा हामी आइरहेका छौँ। यहाँहरू सबैलाई यो अभियानमा जोडिदिन म हार्दिक आग्रह गर्न चाहन्छु। हामी सबैजना सतर्क भएर पहिले नै हामीले रोग लाग्नुभन्दा अगाडि हामीले हाम्रो काम गऱ्यौँ भने अवश्य पनि धेरै महामारीहरूलाई रोक्न सक्छौँ। यो डेङ्गु रोगलाई नियन्त्रण गर्न सबैभन्दा अचुक उपाय भनेकै अहिले सर्च एन्ड डिस्ट्रोय हो भनेर स्वास्थ्य सङ्गठनहरूले जारी गरेको हुँदा हामीले अन्य काममा नभएर त्यो सर्च एन्ड डिस्ट्रोयलाई नै प्राथमिकता दिई टोल विकास संस्थाका सबै पदाधिकारीहरू, सदस्यहरू यस अभियानमा जुटिदिन म हार्दिक आग्रह चाहन्छु। हामी सबैले साथ दियौँ भने अवश्य पनि नगरले चालेको यो सर्च एन्ड डिस्ट्रोय कार्यक्रम सफल हुनेछ। पोहोरको जस्तो काललाग्दो अवस्थाबाट हामी मुक्त हुनेछौँ। त्यसकारण यहाँ सबैलाई यो अभियानमा जुटिदिन हार्दिक आग्रह चाहन्छु। आज हामी यो शहीद रत्न मार्ग वरिपरि जति पनि जमेका पानी छन्, त्यो पानीलाई हामीले त्यहाँ लार्भा छ कि छैन भनेर हामी हेर्नेछौँ। यदि यहाँहरूको राखेको पानीमा त्यस्तो लार्भा भेटिएमा हामी त्यो पानीलाई फाल्ने काम गर्नेछौँ। यहाँहरूले त्यो कार्यमा सहयोग गरिदिन म हार्दिक आग्रह गर्न चाहन्छु। अब यहाँहरूलाई यो डेङ्गु रोग कसरी लाग्छ, यसको सङ्क्रमण कसरी हुन्छ भन्ने सन्दर्भमा स्वास्थ्य शाखाबाट हाम्रा प्राविधिक साथीहरूले यहाँहरूलाई केही जानकारी गराउनुहुनेछ। म अब अजित सरलाई केही कुराहरू राख्नु हुन यो डेङ्गु सङ्क्रमण कसरी हुन सक्छ भन्ने सन्दर्भमा र समुदायले कसरी सचेत हुन जरुरी छ भन्ने सन्दर्भमा आफ्नो केही प्राविधिक दृष्टिकोणले भनिराख्न हार्दिक आग्रह चाहन्छु।
डेङ्गुको लार्भा सफा पानीमा बस्ने भएको कारणले गर्दाखेरि चाहिँ यो बर्खायामको बेलामा पानी जम्छ, गिलास बाँसको कटघेराहरूमा चाहिँ तपाईँको त्यो पानी जमेको हुन्छ, हामीलाई वास्ता हुँदैन। तर त्यही 2 दिन 3 दिन भइसकेपछि त्यसमा चाहिँ एउटा सानो किरा जस्तो लार्भा निस्किन्छ। त्यो लार्भा चाहिँ तपाईँको निकै जनसङ्ख्यामा भए जस्तो हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ त्यो नाम्ले किरा जस्तो हुन्छ र त्यसबाट मच्छर निस्किने हो। र त्यो मच्छरले नै हामीलाई बिहान र बेलुकाको टाइममा चाहिँ धेरै टोक्यो भने चाहिँ हामी चाहिँ डेङ्गु लागेको जस्तो हुन्छ र ज्वरो आउँछ, टाउको दुख्छ र खान मन लाग्दैन, जिउ अल्छी हुन्छ र शरीरमा प्रोटिनको मात्रा कम भएर चाहिँ प्लेटलेटहरू पनि एकदम कम भएर जान्छ। त्यही कारणले गर्दाखेरि चाहिँ सकभर नुन लाएर सुतौँ र सुनसार पानी गरौँ र बिहान र बेलुकाको समयमा अलिकति टोक्ने धेरै भएको कारणले गर्दाखेरि जोगिनुपर्ने भन्ने हुन्छ। र घर आँगनमा सफा गरौँ
र यता धरान 8मा बृहत सर्च एन्ड डिस्ट्रोय भइरहेको छ। यो डेङ्गुसँग बच्नुको लागि बृहत सर्च एन्ड डिस्ट्रोय सरसफाइ अभियान आज बिहिबारको दिन।
ज्ञान यसरी हुने हो।
होइन, यो पक्कै हो, यो पक्कै मलाई यस्तो लाग्ने सँगै लाग्यो मलाई हो।
यो त हो।
ल यसरी लार्भाहरू
खै कता छन्?
र डेङ्गु लाग्छ। र डेङ्गु लाग्दाखेरि चाहिँ शरीरमा ज्वरो आउने, अलस तलस हुने, डायरिया हुने, ऱ्यासेसहरू आउने, त्यही कारणले गर्दाखेरि चाहिँ यो डेङ्गुबाट बच्नुपर्छ। डेङ्गुलाई चाहिँ हेला गर्नु हुँदैन। यसले गर्दाखेरि चाहिँ डेङ्गु लागिसकेपछि आफू त बच्नुपर्छ, परिवारलाई पनि बचाउनुपर्छ। त्यही कारणले गर्दाखेरि डेङ्गुबाट बच्नको लागि सबैभन्दा राम्रो प्रमुख उपाय भनेको चाहिँ सर्च एन्ड डिस्ट्रोय नै हो।
शहीद रत्न मार्ग त
शहीद रत्न मार्ग।
निकै टाढा भयो कि अलिक।
भयो यो ठाउँ।
धरानभरि हामीले हेर्नुपर्छ, हाम्रो मेयर हिँड्नुपर्छ, जानुपर्छ, सबै ठाउँलाई चित्त बुझाउनै पर्यो। र त्यस कारणले जुन हामीले कार्यक्रम गरेको छौँ यो चाहिँ यहाँको जनताहरूले नै सचेत भएर बुझ्नु पर्यो। एक नम्बरमा जनता नै सचेत छैन भने हामीले कति दोहोऱ्याउनु होइन।
अवश्य यसपालि।
र आउँदा दिनहरूमा अब यस्तै कार्यक्रम राखेको थियो पहिला पनि होइन, असफल त भइदियो, अब त सफल त हुन्छ। पहिलाभन्दा अहिले धेरै राम्रो छ। पहिला त यस्तो पानीमा आउँदा यत्तिकै त्यो जुगा जस्तो थियो, अहिले त्यति भेटिएन पनि। र हामी सकभर हामी अब टोलमा अहिले हाम्रो सङ्गठन गठन भइरहेछ, हामी स्वतन्त्र होइन र भइरहेछ।
स्वतन्त्रको अध्यक्ष।
हामी गाउँलेहरूलाई हामी सचेत गराउँछौँ। अब हामी आफै पनि लाग्छौँ, यहाँहरू जति आउनु भ्याउनु सक्नुहुन्न होइन, मेयर साहबहरू सचिवहरू अथवा आउनु सक्नुहुन्न र हामी आफै टोलमा हामी आफै पनि घुम्छौँ अब आउँदो दिनदेखि लिएर। र सबभन्दा चाहिँ धुवाँ लाग्ने काम चाहिँ अब चाँडोभन्दा चाँडो गरोस् नगरपालिकाले।
भिटामिन यहाँ छ है, चियाको
धन्यवाद।
चियाकोमा यहाँ हेर्नु पछि छ। ल ल ल।
पक्कै पनि।